कुलमान बर्खास्त गर्दै गर्दाखेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाउँदै गर्दाखेरि क्रान्तिकारीलाई आपत्ति किन?
अब स्वाभाविकै ढङ्गले नेपालमा लोड सेडिङ मुक्त देश बनाउनुको लागि चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले चाहिँ कुलमान घिसिङ जस्तो दक्ष जनशक्तिलाई चाहिँ विद्युत प्राधिकरणमा छिराएको विषय चाहिँ स्पष्ट नै छ। अब अहिले चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकार छ, जसले चाहिँ देशमा एकदम व्यवस्था विरोधी गतिविधिहरू भइरहेको छ, देशमा बेरोजगारीहरू बढिरहेको छ, आर्थिक हिसाबले मन्दी झन् देशमा बढ्दै गइरहेको छ। यो अवस्थामा त्यसलाई झन् नियन्त्रण गर्नुको साटो चाहिँ झन् जनताले रुचाएको एउटा राम्रो कुशल व्यवस्थापक उसलाई नै बर्खास्त गर्ने खालको जुन निर्णय गर्यो, यो एकदम जनविरोधी कार्य हो र यसमा आफ्नो क्रान्ति निरन्तर सडक सङ्घर्षमा छ।
होइन, यो 3-4 महिना मात्रै छ उहाँको कार्यकाल, हठात उहाँलाई हटाउनु पर्ने केपी ओली सरकारलाई त्यस्तो के बाध्यता आइलाग्यो होला भन्नु?
यसमा चाहिँ मलाई लाग्छ अब यसमा चाहिँ कस्तो कुराहरू छ भने जस्तो सरकारलाई त्यो 4 महिना आफ्नो सरकार टिक्छ भन्ने कुराको पनि विश्वास छैन के।
ए
त्यो विषयमा चाहिँ केपी शर्मा ओली नै आफ्नै सरकारप्रति सन्तुष्ट हुनुहुन्न अथवा आफैप्रति विश्वास छैन कि उहाँहरू 4 महिनासम्म टिक्नुहुन्छ र यो सरकार सञ्चालन हुन्छ भन्ने विषयमा। त्यही भएर चाहिँ उहाँहरूले जति सक्दो चाँडो चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरेर दुई तिहाईको दम्ब प्रस्तुत गर्न थियो। जसरी नेपाली कङ्ग्रेस अहिले पनि सरकारमै छ, नेकपा एमाले पनि सरकारमै छ, उनीहरू दुई तिहाईको दम्ब केद्वारा प्रस्तुत गर्ने भन्दाखेरि चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्ने उहाँहरूले एकमात्र एउटा उद्देश्य लिनुभयो, त्यसमा उहाँहरू चाहिँ सफल हुनुभएको छ। तर जनता विरोधी जुन कुलमान घिसिङलाई बर्खास्त गर्ने कार्य भएको छ, जनविरोधी कार्य हो। यसको विषयमा चाहिँ निरन्तर तपाईँहरू देख्न सक्नुहुन्छ, जनताहरू सडकमै आइसकेको अवस्था छ। नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्ष पार्टी हो, निरन्तर हिसाबले सडक सङ्घर्ष गर्दैछ। हामीले अब आउने 15 गते पनि निरन्तर ढङ्गले चाहिँ जनताहरू नै सडकमा ल्याउने कार्यक्रमहरू छ। यस अन्तर्गत चाहिँ हामी अशोक क्रान्तिकारी पनि निरन्तर हिसाबले सडक सङ्घर्षमा छौँ।
अब लास्टमा अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो तीन दलको शीर्ष नेताको बैठक बस्यो अनि उहाँहरूले टिआरसीमा सहमति गर्नुभयो, समिति गठन गर्ने कुरा, त्यसको 2-4 घन्टाभित्रै कुलमानलाई बर्खास्त गरियो। त्यो हिसाबले पार्टी अध्यक्षको पनि कुलमानलाई हटाउन संलग्न छ भनेर एक थरीले आरोप पनि लगाए, टिआरसीसँग कुलमान साटे भन्ने पनि कुरा गरिन्, कसरी हेर्नु?
टिआरसीसँग कुलमान साटेको विषय त तपाईँहरूले स्पष्ट हिसाबले हेर्न सक्नुहुन्छ कि अध्यक्ष कमरेड प्रचण्डको आफ्नै प्रोफाइलबाट आइसकेको छ कि कुलमान घिसिङको बर्खास्तको विषय चाहिँ टिआरसीको त्यो छलफलसँग कुनै पनि रिलेटेड छैन, सम्बन्धित नै छैन।
घोर भर्सना गर्नुभएको छ उहाँले, होइन?
घोर भर्सना गर्नुभयो उहाँहरू, हाम्रो पार्टीको अध्यक्षले नै फेसबुक स्ट्याटस मार्फत भनिसक्नु भएको छ कि त्यसमा हाम्रो संलग्नता छैन भनेर स्पष्ट ढङ्गले। झन् उहाँहरूलाई त थाहा नै नभएको विषय स्पष्ट ढङ्गले उहाँहरू त मिडियाबाट आइसकेपछि थाहा पाउनु भएको विषय हो। त्यही भएर नेकपा माओवादी केन्द्रको नेतृत्व चाहिँ यसमा संलग्न छैन भन्ने विषय पनि म स्पष्ट पार्न चाहन्छु।
कुलमान र टिआरसीको कुनै साइनो छैन।
कुनै पनि साइनो छैन।
त्यसो भए राप्रपाका सचेतक प्रवक्ता ज्ञानबहादुर शाहीजी त्यत्तिकै हचो बोल्या हुन्छ उनी, त्यसो भए प्रमाण बिना।
ज्ञानबहादुर शाही त जता हावा चल्यो त्यतै त्यतै जाने मान्छे, उहाँको विषयमा चाहिँ हामी खासै टिप्पणी गर्न आवश्यक ठान्दैनौँ। धन्यवाद।
आन्दोलन भयो, आज प्रचण्डको भाषण सुन्न दिनानुदिन आइरहेको छ, त्यो किन खिच्नुहुन्न, त्यो किन भन्नुहुन्न? एक दिन सडकमा आएको हामीलाई ठुलो लाग्ने, तर दिनानुदिन जनता कहाँ फर्केर गइराख्दा जनताका छोराछोरीले, जनताहरूले चाहिँ प्रचण्डलाई हेर्न, देख्न, भेट्न लागिरहेको हुलको चाहिँ हामीले प्रशंसा नगर्ने त त्यो हेरौँ न, तिनले चाहिँ हामीसँग आशा गरेको हो, माओवादी केन्द्रसँग आशा गरेको छ र आज सत्यको पक्षमा बोल्ने, सुशासनको पक्षमा बोल्ने दलप्रति आशा राखेको छ। यसकारण म त्यो दलमा आस्था राख्ने भातृ सङ्गठन या विद्यार्थी सङ्गठनको नेता भएको हिसाबले आज जे जति कुराहरू बाहिर आइरहेको छ, यो गणतन्त्रको प्रमुख चाहिँ नायक भनेको हाम्रो कमरेड प्रचण्ड हो। प्रचण्डको नेतृत्वमा भएको 10 वर्ष जनआन्दोलनको यो चाहिँ उपलब्धि हो। यसकारण यो उपलब्धिको हामी पनि हकदार हौँ, हामीले नै जोगाउँछौँ र हामी नै लाग्छौँ हामी जस्ता धेरै युवाहरू चाहिँ गणतन्त्रको पक्षमा छन्। म के भन्न चाहन्छु तपाईँको प्रश्नमा भने केही युवाहरूमा निराशा पक्कै छाएको छ। निराशा किन छाएको छ भने युवाहरूको आकाङ्क्षा बढ्दो स्थितिमा छ। अमेरिका देखिरहेको छ र नेपालमा कम्पेयर गरिरहेको छ युवाले, यसकारण अपेक्षाहरू बढेर हो। अपेक्षा सँगसँगै युवाहरूलाई आशा पनि छ। यसकारण यो आशालाई हामीले चाहिँ पुरा गर्नको लागि हाम्रो नेतृत्व माओवादी केन्द्र लागिरहेको छ तत्पर।
हो, ठिक छ। यहाँले भने जस्तै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा एउटा विज्ञ व्यक्तिलाई ऊर्जा मन्त्रालयमा ल्याइयो र उहाँले सबैको मनमुटु जित्न सफल हुनुभयो, एउटा उज्यालोको नायक बन्न पनि सफल हुनुभयो। तर अहिले चाहिँ केपी ओलीको सरकार अथवा उहाँको नेतृत्वको सरकारले तपाईँहरूलाई के गराएर थाहा भएको छ? बिरालोले मुसो खेलाए जस्तै उहाँलाई निकालिदिएको छ। यानि कि 3 महिना पनि धैर्य गर्न सकेन। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यसो हेर्दाखेरि यो तपाईँहरूले यसो बुझ्नुहोस् न, जब केपी ओलीको यो सरकार मध्यरातमा बन्यो त्यही दिनदेखि उसको चाहिँ दिनगन्ती सुरु भइसकेको स्थिति थियो र जनतालाई भ्रम छर्ने दिन त्यही दिनदेखि उसको सुरुवात भएको थियो।
अब चुप लागेर बसेर हुन्छ?
त्यही दिन उसको तारो को को बनेको थियो भन्दा तपाईँले समग्रमा हेर्नुहुन्छ भने एक त कुलमान घिसिङ, केपी ओलीलाई चाहिँ अहिले बनेको सरकारलाई चाहिँ राम्रो मान्छे, सुशासनको पक्षमा बोल्ने र जनताको पक्षमा अडिग हुने मान्छे मन परिरहेको छैन भन्ने कुरा त त्यो मध्यरातमा बनेको सरकारले नै त्यसको पछाडि कारण हेर्नुहोस्, प्रचण्डको सरकार ढल्नुको कारण के हो भन्दा भ्रष्टाचारीहरूको फाइल खोल्दा बित्तिकै प्रचण्डको सरकार ढलेको हो नि त।
के छ त्यसको रिजन, त्यसको पछाडिको कारण?
केपी ओलीलाई छटपटाहट भएको, उसका चाहिँ मान्छेहरू पर्छन् भनेर छटपटाहट भएर त्यो सरकार ढलेको र मध्यरातमा रातारात सरकार बन्यो। अब केपी ओलीलाई यसो केपी ओलीले के सोचिरहेको छ भने आज कुलमान हाई हाई भइरहेको छ, आज बालेन हाई हाई भइरहेको छ, कि त्यसको चाहिँ पछाडि को छ त भन्दा प्रचण्ड, कमरेड प्रचण्ड हुनुहुन्छ। कमरेड प्रचण्डले नियुक्ति गर्नुभएको हो कुलमानलाई र बालेन कमरेड प्रचण्डले बालेनलाई चाहिँ आफ्नो सामिप्यतामा ल्याउनु भएको छ र स्वीकार्नु भएको छ। त्यसै गरी केपी ओलीले स्वीकार्न सकिरहेको स्थिति छैन। आज दिनानुदिन माओवादीप्रति चाहिँ जनताहरूको चाहिँ लहर बढ्दो छ। यसो हेर्ने हो भने सोभियु निर्वाचनलाई हेर्नुभयो भने पनि हामीले धेरै चाहिँ क्याम्पसहरू जितिरहेको स्थिति छ। हिजो उपनिर्वाचनमा हेर्नुहुन्छ भने पनि माओवादी केन्द्र चाहिँ एकदमै शक्तिशाली हुँदै आइरहेको स्थिति छ र आज अब कुलमान जस्ता र माओवादीका समर्थित मान्छेहरू बस्दै गर्दाखेरि चाहिँ केपी ओलीलाई अप्ठ्यारो पर्ने, सुशासन के अरे भ्रष्टाचार गर्न नपाउने, आफ्ना चाहिँ आसेपासे भनौँ अझ चाहिँ आफ्नै सालो साली आफन्तहरू चाहिँ भर्ती गर्न नपाउने स्थिति देखिसकेपछि डर त्रासले गर्दाखेरि चाहिँ आज यो कदम उसले चाल्न आज होइन कि यो धेरै अगाडिदेखिको प्रयास हो र यसलाई चाहिँ।